बाग्राकोट चियाबारीमा फेरि भयो झमेला। सिग्नेचर भएको भन्दै पुर्णिमा तामाङ लगायत केही श्रमिकहरू मेलोमा पुगेपछि अन्य श्रमिकहरूले जनाए विरोध। हेर्नुहोस् के के भयो त बाग्राकोट चियाबारीमा।
आउँदैन दिएन है तेरो तलब भनेर फोन पुग्थ्यो त हामीलाई। आज चाहिँ किन पुग्यो घरमा? अरू दिन हामी बिमारी हुँदा काहीँ छिमेकीले फोन गर्दा दिन्छ।
हामीलाई त छैन, हामीलाई त दुःख छ। हो, तिमीहरू आएर त बोलेको त हो। अन्त के आज आउँदा तिमीहरूलाई आज नै पेमेन्ट दिन्छ? दिन्छ, दिन्छ होला।
सबै दिन्छ भनेर आएको होला नि त, सबै दिन्छ भनेर आएको।
भिडियो मात्रै बनाउनु होइन।
अहिले एकछिनमा उठ्छ हौ सर, एकछिन छोड्दै, एकछिन छोड्दै उठ्छ।
गान्धीवादीले हुँदैन रहेछ। अलिकति त लिएर आएर यिनीहरूलाई पनि भन्नुपर्छ, जाउँ न यिनीहरूलाई भनिराख्नु।
सबै भोकै छ, बरु यहाँ आउने जाने मान्छेहरूको कसैको पुलिस छ, आर्मी छ, उनीहरूलाई हुने खाने छ।
जब तलब दिन्छ तब सबैजना निस्किने।
उयो छैन होइन। आज त्यही मान्छे आइरहेको छ, तर आज कति उनीहरूको हेर्नुहोस् बिमारीमा एउटा दबाई खुवाउने पैसा छैन बाउलाई हो। आज त्यो छोरी यहाँ आएर बोलेर फिट भयो।
भोलि केही जिम्मेवारी भयो भने सरले लिनुहुन्छ होइन?
तलमाथि केही भयो भनेदेखि अन्त
हामी पनि बेसी बोल्यो भने हामी पनि लड्छौँ।
होइन, सवितालाई केही भयो
नभएर चाहिँ यस्तो भएको यो सब।
आज कुलीको घरमा, हरेकको घरमा कस्तो भइरहेछ त्यो कसले जान्दछ?
त्यो त बुझेको छैन नि त, त्यही भएर त।
हो जाएगा, हो जाएगा, ठीक हो जाएगा। दांत खोल खोल गया।
झोला खाली भएर चाहिँ अनिखेरि यो सब भएको हो नि त।
दिदी
पब्लिक का घर में क्या हो रहा है कोई भी पूछने को नहीं आता है। आपने पत्ती तोड़ने आया है तो रोकने के लिए पुलिस भी आ गया है।
दिदी
अरे खुला छोड़ दिनु त, खुला
ए हम्की जाऊ त, हम्की जाऊ त। दिदी दिदी शीतलमा सारौँ त, शीतलमा, शीतलमा, शीतल।
हामी आउनु पर्थ्यो। त्यही त, यिनीहरू आएर त हामी यहाँ बोल्नु परेको।
सबैजना हिँड न, अ दिदीहरू
सरले भनिहाल्छ।
सरले भन्छ।
ए भने सरले भनेको छ, हामी
सरले भनिदिएको छ भने भयो त अन्त भोलिदेखि आउँदैन उनीहरू होइन।
अब हामी यहाँ एकहोरो यो गर्दैनौँ पनि हो। अब हामी
25 तारिक तलब दिएपछि हामी 26 तारिक त जाने हो काम होइन। 25 तारिक दिने छैन हाम्रो तलब।
ल्याउनु भनेको थियो हामीलाई दाजुभाइले, तर हामीले आज मुखले जानुपर्छ, मुखले गर्नुपर्छ।
अहिले बातको भयो, हामीहरू यहाँ आएन भनेर आफू टिप्नु सक्दैन।
सक्दैन।
कहाँ जान्छ
दिदी बहिनीहरू, हाम्रो यहाँको दिदी बहिनीहरू के खाने हो? माटो खाने कि भात खाने हो?
9वटा तलब दिएको छैन अन्त।
कोनि गु खाने हो? अब त्यही भन्नु पर्यो।
अब आज देखिहाल्नु भयो। अब
पत्ती टिप्का छ तिनीहरूलाई सबै बाटोमा लिएर आउनु त। सबै आउनेहरू अन्त
उहाँले भन्नुभयो अनसनमा कोही आउँदैन, काम पनि आउँदैन भन्नुभयो। अनसनमा किन नआएको? मान्छे बाहिर पत्ती टिप्न जाँदैछ बगानमा। कुन कुन बगानमा जाँदैछ? कस्तो चापा छ यो मान्छे मान्छेको जिन्दगी जान्छ, मर्छ। कोही मिस्त्रीमा जाँदैछ। आज दिन हाम्रो बगानमा पत्ती परेको छ,
गाडी पऱ्यो भने 18 जना 20 जना पऱ्यो भने कसले रिस्क लिन्छ? आफ्नो बगानलाई चाहिँ पत्ती नटिपेर अर्काको बगानमा किन जानु? अब त सिग्नेचर भयो नि त, सिग्नेचर भयो, सिग्नेचर भयो। जबरजस्ती, जबरजस्ती, जबरजस्ती त्यस्तो हुँदैन, हुँदैन, तिन टाइम लिनेको मान्छेहरू छ यहाँ, तिन टाइम लिनेको मान्छे छ। होइन, तिमीहरूले कसरी इज्जत गरेको? कसैले इज्जत गरेको छैन। कसैले मलाई छाडेछौ। मलाई कसैको इज्जत
पहिला तपाईँलाई इज्जत पुरा गरेको थियो, तपाईँले गद्दार गर्नुभयो, अन्त हामीले कसले इज्जत गर्छ तपाईँलाई?
यो कसैले होइन न, कसैले इज्जत चाहिँ गरेको छैन। इज्जतको कुरा नगर है, इज्जतको धज्जा उडा। तिमीले इज्जतको कुरा नगर। तिमीले अघि त पनि भनेछौ केही छैन।
होइन, हामीले नगरेर त तपाईँ यहाँसम्म त पुगेन नि। हामी जनताले साथ दिएर भएको हो नि त होइन। तर हामीले चाहिँ दिनु भन्ने आशा त थियो नि त हाम्रो।
सबैले नमस्ते गरेर मेरो पेट भर्दैन पनि, तिमीहरूको पनि भर्दैन।
नगर। यस्तो घिनलाग्दो दोग्लिनी, यस्तो घिनलाग्दो के अरे मुखाल्नीलाई तिमीले नमस्ते पनि नगर, इज्जतको भाउ पनि नगर। तर जहाँ छु म, मेरो भाउ र मेरो के अरे सङ्घर्ष लिएर म हिँडेको छु, म जनताको लागि हिँड्छु। आइसकेको फाउलाई पास भएको कुरोलाई मैले गबाएको छु, मेरो जनतालाई खानु दिनु पाइनँ। तिमीले के कुरा गर्छौ? तिमीले ठिक होइन, तिमीहरू चलाउँछौ।
हामीले
अहिले खानु पर्छ।
हामीले हाम्रो के के गुमाइसक्यौँ हाम्रो पाउन अधिकारहरू।
नगर न, सपोर्ट नगर न, सपोर्ट नगर, सपोर्ट नगर, मलाई सपोर्ट नगर। किन अन्त तिमीले जबरजस्तीले मलाई यहाँबाट निकाल्न सक्छौ?
हामी किन निकाल्नु?
मलाई एक्लै आयो भन्छ, आउँछु म एक्लै, म आउँछु एक्लै।
हामी त भन्नु मात्रै आएको नि त तपाईँलाई, यहीँबाट त गर्छु नि त।
यो मधेसीलाई लिएर आएको छ, मधेसीनीहरू।
बगानमा मेलामा पत्ती रोक्नु जाउँ न, उहाँ रोक्नु जाउँ।
मैले प्रेम भावले।